इन्द्रकील टिभी प्रस्तुत गर्दछ पारसमणि दङ्गालको पौराणिक उपन्यास रामराज्य।
रामराज्य।
अडियो बुक रामराज्य।
रामराज्य। प्रस्तुत छ 13औं अध्याय महासमरको पहिलो भाग राधिका शर्माको स्वरमा।
महासमर। सूर्योदय हुनुभन्दा अघि नै रामका हजारौं सेनाले त्रिकूट पर्वतमा अवस्थित लंकापुरीलाई वरिपरिबाट घेराबन्दी गरिसकेका थिए। उत्तरी द्वारमा लक्ष्मण सहित रामको नेतृत्वमा सेना तयार थियो। सेनापति नील पूर्वी द्वारमा वीर्यवान मैन्द र द्विविदको साथमा विशाल सेना लिएर खडा थिए। महाबली अंगदको नेतृत्वमा वीर योद्धाहरू ऋषभ, गवाक्ष, गज, गवय आदि दक्षिणी द्वारमा खडा थिए। पश्चिमी द्वारमा महारथी हनुमानसित प्रमाथी, प्रघस र अन्य वीर योद्धा थिए। बीचमा महाराज सुग्रीव हजारौं अतिरिक्त सेना लिएर स्वयं खडा थिए। राम सेनाका प्रमुख प्रमुख योद्धासित मात्र अस्त्र शस्त्रहरू थिए, तर अन्य सेनासित भने ढुङ्गामुढा र ठुलठुला रुख नै हतियार थिए। सबै श्रीरामको संकेतको प्रतीक्षामा थिए भने राम चाहिँ सूर्योदयको प्रतीक्षामा। सूर्योदय हुनसाथ राम र लक्ष्मणले शक्ति ऊर्जाका स्रोत सूर्यलाई नमस्कार गरेपछि आक्रमणको शङ्खघोष गरे। संसारमा अहिलेसम्मकै सबैभन्दा ठूलो युद्ध महासमर आरम्भ भयो। राम सेनाले प्रथम ठुलठुला ढुङ्गाले लंकाको सुरक्षा पर्खालमाथि आक्रमण गरे। यसरी पर्खाल बाहिरबाट ठुलठुला ढुङ्गाले लंकाको सुरक्षा पर्खालमा क्षति हुन थालेपछि पर्खालभित्र युद्धका लागि तयार लंकेली सशस्त्र सेनाका नायकले महाराजलाई शत्रु सेनाले लंकापुरीमा आक्रमण गरेको सूचना दिए। रावणले तत्काल प्रत्युत्तर दिने निर्देश गरे अनि सभाको निम्ति सबैलाई बोलाउने हुकुम पनि दिए। लंकाको दरबारमा वर्तमान स्थितिमाथि मथिङ्गल मन्थन सुरु भयो भने अर्कातिर शस्त्रहरूको प्रहार गरेर राम सेनाको आक्रमण रोक्ने प्रयासमा लंकाका सैनिक जुटिसकेका थिए। लंकाका शूरवीर सैनिक र राम सैनिकका बीच भीषण युद्ध पर्खालभित्र र बाहिर सुरु भइसकेको थियो। लंकाका सेनाले गदा, तरवार, भाला आदि शस्त्रको प्रयोग गरिरहेका थिए। यसैबीच दक्षिणी द्वार खोलेर राम सेनाको तहस नहस गर्ने आदेश पाएपछि रावण पुत्र महापराक्रमी युवराज इन्द्रजित दक्षिणी द्वारबाट बाहिर निस्किए। लंकाका युवराज इन्द्रजित र किष्किन्धाका युवराज अंगद माझ भयंकर युद्ध आरम्भ भयो। पश्चिमी द्वारमा महापराक्रमी जम्बुमाली र महावीर हनुमानको भयंकर युद्ध सुरु भयो। रावणका भाइ अनि रामका मित्र विभीषण महापराक्रमी मित्रघ्नसित लड्न थाले। महाबली गज र तपनको पनि भयंकर युद्ध सुरु भयो। पूर्वी द्वारमा महावीर नील र लंकाका वीर योद्धा निकुम्भको युद्ध भयो। किष्किन्धा नरेश सुग्रीव र तेजस्वी प्रगसेनको युद्ध आरम्भ भयो। उत्तरी द्वारमा लक्ष्मणसित युद्ध गर्न वीर विरूपाक्ष आइपुगे। सुप्तघ्न र यज्ञकोप नामका दुई वीर रामसित भिड्न थाले। शौर्यवान वज्रमुष्टि र अति पराक्रमी मैन्दमाझ अनि अशनि प्रभ र द्विविद माझ युद्ध सुरु भयो। महापराक्रमी नीलसित जुझ्न रणवीर प्रतपन आए। बलवान सुसेन र विद्युत मालीको युद्ध भयो। युद्धको पहिलो दिन लंकाका भूमिमा रोमाञ्चकारी युद्ध भइरहेको थियो। असंख्य सैनिक दुवै पक्षका मारिँदै थिए। यसैबीच हनुमानले महापराक्रमी जम्बुमालीलाई परमधाम पुर्याए। नलले प्रतपनको दुवै आँखा निकालेर भयावह मृत्यु दिए।
किष्किन्धा नरेश सुग्रीवले तेजस्वी प्रगसेनलाई क्षति उनको रुखले किच्याएर मारिदिए। महातेजस्वी लक्ष्मणको बाणद्वारा विरूपाक्ष मृत्युलोकतिर प्रस्थान गरे। अग्निकेतु, रश्मिकेतु, सुप्तघ्न, यज्ञकोपलाई स्वयं रामले यमलोक पठाइदिए। वज्रमुष्टिको मृत्यु मैन्दद्वारा भयो। विभीषणले मित्रघ्नलाई पनि यमपुरी पठाउने काम गरे। पूर्वी द्वारमा महावीर नीलले वीर योद्धा निकुम्भलाई टाउको छिनाएर मारे। अश्वनी प्रभलाई फुर्तिला द्विविदले मारे। नलसित जुझ्ने रणवीर प्रतपन पनि परमधाम गइसकेका थिए। बलवान सुसेनले विद्युत मालीलाई लामो युद्धपछि मारिदिए। पहिलो दिन सूर्यास्तसम्ममा लङ्काका अत्यन्त वीर योद्धाहरू जम्बुमाली, प्रतपन, प्रगसेन, विरूपाक्ष, अग्निकेतु, रश्मिकेतु, सुप्तघ्न, यज्ञकोप, वज्रमुष्टि, मित्रघ्न, निकुम्भ, अश्वनीप्रभ, प्रतपन र विद्युतमाली मारिए। रामले भने, महाराज सुग्रीव, सूर्यास्त भइसकेको छ, युद्धलाई विश्राम दिनुपर्ने, किन अझ युद्ध जारी राखिँदैछ? रामका कुरा सुनेर विभीषणले भने, हे राघव, लङ्कापति रावण धर्मानुसार युद्ध गर्दैनन्। युद्धका कुनै नियमले लङ्काका सेनालाई कुनै प्रकारले रोक्दैन। अनेक महावीर योद्धाको मृत्युका कारण दाजु रावणले यो युद्धलाई आज राति नै समाप्त गर्न भीषण आक्रमण गर्न सक्छन्। तर लङ्केश विभीषण, यो त नीति र धर्मको विरोधमा हो। राति युद्ध गर्नु हुँदैन। यो सन्देश शत्रु सेनालाई दिनुपर्छ। अब भोलि सूर्योदयसितै युद्ध आरम्भ हुनेछ। रामले भने, हे दशरथ नन्दन, अधर्म र अनीति रावणको गहना हो। लङ्काका सेना रोकिँदैनन्। राति युद्ध गर्न अत्यन्त निपुण भएका कारण यिनीहरूबाट हामी सावधान रहनुपर्छ। यिनीहरू कपट युद्ध गर्दछन्। युवराज मेघनाथ कपट युद्धका बादशाह हुन्। जादु टुनामुनाद्वारा राति इन्द्रजित 10 गुणा धेरै शक्तिशाली हुन्छन्। विभीषणले रामलाई इन्द्रजितको शक्तिबारे जानकारी दिए। जति जति रात छिपिँदै गयो उति उति लङ्काका सेनाहरू दिनको साटो फेर्न आतुर बन्दै गए। राममाथि एकैसाथ यमशत्रु, महापार्श्व, महोदर, वज्रद्रष्ट, शुक र सारणले विभिन्न शस्त्र लिएर आक्रमण गर्न आए। तर उनीहरू रामका अघि धेरै बेर टिक्न सकेनन्। रामले एक एक गर्दै 6 जना महावीरहरूलाई रणभूमिबाट भगाए। उता दिनभरि नै दुई युवराज युद्धमा जुटेका थिए। अङ्गद र मेघनाथको युद्ध दिनभरि नै चल्यो। मेघनाथ जस्ता वीरसित किष्किन्धाका युवराजले आफ्नो बल र विवेक प्रयोग गरी कुशलतासित युद्ध गरिरहे। ठूलो साँझ परेपछि अङ्गदको गदाले घाइते भएका इन्द्रजितले थकान अनुभव गर्दै थिए। यही अवसरको लाभ उठाएर अङ्गदले लङ्काका युवराजको रथ भत्काइदिएपछि अँध्यारोको लाभ उठाएर मेघनाथ कता हराए कता। अङ्गद खुसी मनाउँदै राम समक्ष पुगेर मेघनाथले युद्धभूमि छोडेर भागेको बताए। अङ्गदको कुरा सुन्न साथ विभीषणले भने, हे युवराज अङ्गद, मेघनाथ अवश्य तपाईसित पराजित भएर भागेको होला, तर रणभूमि छोडेर भागेको छैन। मेघनाथलाई म जान्दछु। ऊ रणभूमि त्यागेर जाने किसिमको योद्धा होइन। रातको अन्धकारमा ऊ अझ शक्तिशाली र भयंकर हुन्छ। मेघनाथ कपट युद्ध गर्न सिपालु छ। जादु टुनामुनाको प्रयोग गरेर ऊ रातको अन्धकारमा लुकेर आक्रमण गर्न सिपालु छ। हे राम, हामी अब सतर्क हुनुपर्छ। विभीषणको कुरा सुनेपछि रामले सबैलाई सजग रहने निर्देश दिए। यसैबीच आकाशतिरबाट बाणहरूको वर्षा हुन थाल्यो। राम सेनामा खलबली मचिन थाल्यो। बाणहरू चारै दिशाबाट आइरहेका थिए। साँच्चै विभीषणले भने जस्तै मेघनाथले भीषण आक्रमण सुरु गरिसकेका थिए। केही बेरमा इन्द्रजितले लुकेर नै राम र लक्ष्मणमाथि तीखा तीखा बाणले आक्रमण गर्न सुरु गरे। राम लक्ष्मणले फुर्ती देखाउँदै आफ्नो सुरक्षा गर्दै थिए, तर केही क्षणमा बाण रूपी सर्पले राम र लक्ष्मणलाई डस्न थाले। मेघनाथले रातको अन्धकारमा नागफास नामक अस्त्रको प्रयोग गरेका थिए। यो अस्त्र अत्यन्त भयंकर रहेका कारण यसबाट शत्रुको मृत्यु निश्चित थियो। मेघनाथले छोडेका बाण रूपी सर्पहरूले राम र लक्ष्मणलाई कसेर बाँधे। राम लक्ष्मण मूर्छित भएर भुइँमा लडिसकेका थिए। हनुमान, सुग्रीव र अङ्गदले राम लक्ष्मणलाई बोकेर केही पर सुरक्षित स्थानमा पुर्याए। विभीषणले राम र लक्ष्मणको दशा देखेपछि भने, यो नागपास हो, मलाई जुन कुरोको डर थियो त्यही भयो। मेघनाथले रातको अन्धकारमा नागपास अस्त्रको प्रयोग गरेर राम र लक्ष्मणलाई मृत्युको मुखमा पुर्याएको छ। यो अत्यन्त भयंकर अस्त्र हो। बिस्तारै यी सर्पका विषले सीतापति राम र लक्ष्मणलाई मृत्युको मुखमा पुर्याउनेछ। सुग्रीवले अघि बढेर भने, हामीले दिनभरि खटेर अनेक वीरलाई मृत्युको मुखमा पुर्याएको त इन्द्रजितले पर्लक्कै पल्टायो। हे विभीषण, अब के उपाय छ? विभीषणले भने, हे किष्किन्धापति, अब समयमा नै गरुडलाई ल्याएर सर्पको विष निकाल्न भ्यायौँ भने कतै राम र लक्ष्मण बाँच्ने थिए कि? तर गरुड कहाँबाट आउलान्? म खोजेर ल्याउने छु गरुडलाई। यति भनेर हनुमान हिँडे। यता राम र लक्ष्मणलाई नागपासमा बाँधेर मरणासन्न अवस्थामा पुर्याएपछि इन्द्रजितले युद्ध समाप्त भएको घोषणा गर्दै आफ्ना सेनालाई विजय उत्सवको तयारी गर्न आदेश दिई सोझै रावण समक्ष पुगे। इन्द्रजितले गर्वसित रावणलाई भने, पिताश्री, मैले राम र लक्ष्मणलाई बाण रूपी सर्प अर्थात् नागपासले मृत्युको मुखमा पुर्याएर फर्किएको छु। हे लङ्कापति, अब भोलि विजय उत्सव मनाउनु पर्छ। राम र लक्ष्मणले भोलिको सूर्योदय देख्न पाउँदैनन्। सर्पको विषले उनीहरूलाई मार्नेछ। मैले एकै दिनमा युद्ध समाप्त गरिदिएँ। इन्द्रजितको कुरा सुनेर रावण जुरुक्क उठेर वीर छोरालाई अँगालो हाल्न पुगे। स्याबास छोरा, तिमी साँच्चै वीर छौ, थाकेका छौ, अहिले आराम गर। रात धेरै छिपिसक्यो, भोलि बिहान विजय उत्सव मनाऊ। रावणले शान्तिको सास फेरेर छोरोलाई पठाए। इन्द्रजित हिँडेपछि त्रिजटालाई बोलाएर सीतालाई इन्द्रजितले राम र लक्ष्मणको वध गरेको सूचना दिन निर्देश दिए। त्रिजटा सीतालाई यो खबर दिन त दिनु, तर कसरी भन्ने सोचमा परिन्। तर राजाको आज्ञा दिनु नै पर्यो। त्रिजटाले सीतालाई इन्द्रजितले कपट युद्ध गरी राम र लक्ष्मणलाई मृत्यु शय्यामा सुताएको खबर दिएपछि सीता विलाप गर्न थालिन्। तर केही बेरमा सीताले भनिन्, हे त्रिजटा दिदी, राम र लक्ष्मण यस्ता योद्धा हुन् जो इन्द्रजितको कपटमा परेर मर्ने योद्धा होइनन्। रावणले आज रातभरि विजय उत्सव मनाउला, तर भोलि युद्धका लागि राम र लक्ष्मण उठ्नेछन्। यो मेरो अटल विश्वास हो। राम र लक्ष्मणलाई सुरक्षा प्रदान गरेर सुग्रीव, नल, नील, सुषेण आदि वीरहरू खडा थिए। उज्यालो खस्ने बेलामा हनुमानले एक हुल गरुडको बथान लिएर आए। गरुडहरूले राम र लक्ष्मणलाई नागपासबाट मुक्त गराएपछि राम लक्ष्मण सुतेर उठे जस्तै गरी उठे। राम सेनामा सूर्योदयसितै नयाँ उत्साह पलायो। चारैतिर राम, लक्ष्मण र हनुमानको जय जयकारले मेघनाथको निन्द्रा खुल्यो। सूर्योदयसित विजय पराजयमा परिणत भएको खबरले महाराज रावण अत्यन्त क्रोधित भए। उनले लङ्काका अत्यन्त वीर शत्रुहन्ता महापराक्रमी ध्रुमाक्षलाई पश्चिमी द्वारबाट पठाए। ध्रुमाक्षसित हजारौंका संख्यामा वीर सैनिक पश्चिमी द्वारबाट निस्किएर राम सेनामाथि जाइलागे। भयंकर युद्ध सुरु भयो। ध्रुमाक्ष नाम नै पर्याप्त थियो। आफ्ना बाणद्वारा विषयुक्त कालो धुवाँ निकालेर रणभूमिमा कोलाहल मचाउँदै ध्रुमाक्ष अघि बढे। राम सेनामा खलबली मचियो। सयौं सेना मृत्युको मुखमा पुगे। लङ्केली सेना आज विकराल रूपमा विनाश गर्ने संकल्प बोकेर आएको देखेर पश्चिमी द्वारमा सेना परिचालन गरिरहेका हनुमानले ध्रुमाक्षलाई रोक्ने विचार गरे। हनुमान र ध्रुमाक्षको भीषण युद्ध भयो। हनुमानले ठूलो ढुङ्गो उठाएर ध्रुमाक्षतिर फ्याँके। ध्रुमाक्ष फुर्तीसित रथबाट ओर्लियो। ढुङ्गाले रथ चकनाचुर भयो। अब हनुमानले अर्को अझ ठूलो ढुङ्गा उठाएर ध्रुमाक्षको टाउको माथि प्रहार गरे।
जसले ध्रुमाक्षको टाउको टुक्रा टुक्रा भएर जमिनमा छरपष्ट भयो। वीर ध्रुमाक्षको मृत्यु हनुमानद्वारा भएको खबरले रावण पागल जस्तै भए। उनले तत्काल अर्का महाबली एवं वीर वज्रद्रष्ट नामक महारथीलाई बोलाएर युद्धका लागि पठाए। वज्रद्रष्ट विशाल सेना लिएर दक्षिणी फाटकबाट युद्ध भूमिमा निस्किए। दक्षिणी द्वारमा युवराज अङ्गद प्रतीक्षारत थिए। दुई योद्धामा भयंकर भीषण युद्ध सुरु भयो। अङ्गद र वज्रद्रष्टको युद्ध हेर्न लायक थियो। कहिले वज्रद्रष्ट मूर्छित हुने त कहिले अङ्गद। लामो समयसम्म दुवैको युद्ध भएपछि उचित अवसर पाउन साथ चतुर अङ्गदले तरवारद्वारा वज्रद्रष्टको टाउको शरीरदेखि विच्छिन्न गरेर मृत्युको द्वारमा प्रवेश गराए। अब पालो वीर सेनानायक अकम्पनको थियो। अकम्पन पश्चिमी द्वारबाट विशाल सेना लिएर निस्किए। अकम्पनले बाहिर निस्कन साथ राम सेनामा भय र त्रासको वातावरण सिर्जना हेतु बाणहरूको वर्षा सुरु गरे। हनुमान अकम्पनलाई रोक्न तत्काल उनका अघि खडा भए। हनुमान र अकम्पनको दिनभरि भयंकर युद्ध भएपछि अन्ततः वीर अकम्पनको मृत्यु पनि हनुमानको हातद्वारा हुन पुग्यो। लंकापति रावणले विचार विमर्श गर्नका लागि मन्त्री परिषदको सभा बोलाए। सभामा रावणले भने, हे मेरा वीर योद्धा, आज लंकामाथि ठूलो संकट आइसकेको छ। हाम्रा वीरहरू एक एक गर्दै शत्रु सेनाद्वारा मारिँदैछन्। मेघनाथको नागपासबाट पनि राम र लक्ष्मण बाँचे। उनीहरूको विशाल सेनाले समुद्रले झैं लंका नगरी घेरेका छन्। प्रत्येक द्वारमा महाबली पराक्रमी योद्धाहरू छन्। अब यो युद्ध लामो जानुहुन्न। हामीले जसरी भए पनि युद्ध समाप्त गर्नै पर्छ। यसैले म आजको युद्धमा सेनापति प्रहस्तलाई युद्धभूमिमा पठाउँदछु। मलाई विश्वास छ प्रहस्तले शत्रु सेनालाई समाप्त गरेर नै फर्किनेछन्। सेनापति प्रहस्त उत्तरी द्वारबाट विशाल सशस्त्र सेना सहित राजा जस्तै शानसित निस्किए। प्रहस्त निस्किँदा उनको जुन ठाटबाट थियो त्यो कुनै राजाको भन्दा कम थिएन। लंकाका सेनामा एक प्रकारको उत्साह थियो। सायद उनीहरू आज नै युद्धलाई विजयको निष्कर्षमा पुर्याउनका लागि निस्किएका हुन्। प्रत्येक सेनाका हातमा अत्याधुनिक शस्त्रहरू थिए। रामले निकै बेर निहालेपछि विभीषणलाई सोधे, मित्र विभीषण, लंकाको यस उत्तरी द्वारबाट आउने योद्धा के महाराज रावण हुन्? हे राघव, यी योद्धा महाराज रावण होइनन्। यी त लंकाका युद्ध नीतिका मूल स्तम्भ प्रधान सेनापति प्रहस्त हुन्। लंकाको सेना यिनै महापराक्रमी प्रहस्तको अधीनमा छन्। यी शस्त्र अस्त्र विद्यामा पनि निपुण छन्। यिनले महाराज रावणका लागि ठुल्ठुला युद्धलाई विजयको मुकुट लगाएका कारण यिनी अनुभवी र रणकुशल योद्धा हुन्। सायद महाराज रावण युद्धलाई आज नै समाप्त गर्न चाहन्छन् र उनले यिनलाई युद्धमा पठाएका हुन्। यदि प्रहस्तको मृत्यु भयो भने महाराज रावणको एउटा हात काटिए जस्तै हुनेछ। विभीषणले रामलाई प्रहस्तको पराक्रमबारे जानकारी दिए। रामसेना र लङ्केली सेनामाझ विकट युद्ध आरम्भ भयो। एकातिर लङ्काका सेनाले विभिन्न शस्त्रहरूद्वारा प्रहार गर्दथे भने अर्कोतिर रामसेना ढुङ्गा मुढा र ठुल्ठुला सौगुनका रुखहरूद्वारा शत्रुमाथि आक्रमण गर्दथे। प्रहस्तलाई सहयोग गर्न आएका महापराक्रमी योद्धाहरू नरान्तक, कुम्भहनु, महानाद, समुन्नत आदिले रामसेनालाई तहस नहस गर्दै थिए। रामसेनामा हाहाकार मचिएको थियो। हजारौंका संख्यामा सेना घाइते भइरहेका थिए, मरिरहेका थिए। महापराक्रमी द्विविदले ठूलो ढुङ्गोले नरान्तकको रथमा प्रहार गरे। नरान्तक भुइँमा लडे। वीर दुर्मुखले एउटा डल्लै सौगुनको रुखले लङ्का सेनालाई पेल्दै अघि बढे। उनले यही रुखद्वारा महावीर समुन्नतलाई पेलेरै मारिदिए। तेजस्वी जाम्बवानले विशाल चुच्चे ढुङ्गोले महानादको छातीमा हिर्काए। महानादले महानाद निकालेर मृत्युलाई बोलाए। वीर्यवान तारले अशोक वृक्षको विशाल मुडो उठाएर कुम्भहनुलाई चकनाचुर बनाए। रामसेनाका वीर योद्धाले यसरी लङ्केली महारथी योद्धालाई मारेको देखेर प्रहस्त रिसले आगो भए।
उनले बाणको भीषण वर्षा गर्न थाले। प्रहस्तको प्रलयकारी आक्रमणद्वारा युद्धभूमि रक्तरञ्जित बन्न पुग्यो, वसन्त ऋतुमा फुलेको रातो फुल झैँ। प्रहस्तको यस्तो प्रलयकारी रौद्र रूपलाई रोक्नका लागि सेनानायक बलवान नील अघि आएर युद्ध गर्न लागे। नीलले एउटा सौगुनको रुख नै प्रहस्ततिर फ्याँके। प्रहस्तले बाणको वर्षा गरेर नीलको आक्रमणलाई निरस्त गरिदिए। त्यसपछि दुवै महायोद्धामाझ भीषण युद्ध भयो। नीलका शरीरमा बाणका चोटहरूले रक्ताम्य बनाएको थियो। अत्यन्त पीडा सहन नसकेपछि नीलले एउटा मुढो उठाएर प्रहस्तको रथको घोडामाथि प्रहार गरे। दुवै घोडा लडेपछि प्रहस्तको रथ अनियन्त्रित बन्न पुग्यो। कुदेर नीलले प्रहस्तको धनु खोसे। हातको धनु खोसिएपछि प्रहस्त फुर्तीसित एउटा मुसल लिएर भुइँमा झरे। प्रहस्त मुसल र नील गदा लिएर द्वन्द्व युद्धमा जुटे। दुवै अत्यन्त बलशाली, फुर्तिला अनि रणकलाले भरिएका योद्धा भएका कारण वरिपरिका सैनिक पनि लड्न छोडेर दुई महाबलीका युद्धको आनन्द लिन थाले। धेरै बेर लडेपछि दुवैका शरीरबाट खुनका धारा बगिरहेका थिए। यसैबीच उचित अवसर हेरेर प्रहस्तले नीलको निधारमा मुसलले भीषण प्रहार गरे। मुसलको प्रहार सहन नसकेपछि नील जमिनमा लडेर एउटा ठूलो ढुङ्गामा बजारिन पुगे। उल्टो नीलले त्यही ढुङ्गो उठाएर प्रहस्तको टाउकोमा जस्ताको तस्तै प्रहार गरे, जुन प्रहार कति भीषण थियो भने प्रहस्तको शिर टुक्रा टुक्रा भएर गयो। यसरी रावणको एउटा हात मानिएका लङ्काका सामरिक स्तम्भ प्रहस्तको मृत्यु विश्वकर्मा पुत्र महापराक्रमी नीलका हातबाट भयो। सेनापति प्रहस्तले युद्धभूमिमा वीरगति पाएपछि सम्पूर्ण लङ्केली सेना युद्ध विराम गरेर लङ्काको प्रवेशद्वारभित्र पसे। प्रहस्तको मृत्युको खबरले लङ्का नगरीमा शोकको लहर छायो। महाराज रावण धेरै बेर आफ्नो भवनमा एक्लै बसेर शोक सागरमा डुबे। यता नील आफ्नो पराक्रम देखाएपछि राम लक्ष्मणलाई भेट्न गए। सबैले नीलको बहादुरीको खुलेर प्रशंसा गरे। लङ्कापति रावणले आफ्ना योद्धाहरूलाई भने, हे लङ्काका वीर सहयोद्धा, अमरावतीका राजा महावीर इन्द्रको मान सम्मान खोस्न सक्ने सामर्थ्य भएका लङ्काका सामरिक प्रबन्धनका मूल खम्बा सेनापति प्रहस्तलाई मार्न सक्ने शत्रुलाई हामीले कमजोर ठान्नुहुन्न। यसैले यो युद्ध समाप्त गर्न अब म आफै जानेछु। विश्वविजेता रावण युद्धभूमिमा निस्किँदा नौमती बाजा बज्यो। सेनामा नयाँ उत्साह सञ्चारित भयो। रावणका अघि पछि असंख्य वीर योद्धा आ आफ्नो रथमा शोभायमान भएर निस्किए। मानव विजय उत्सव मनाउन निस्किएका हुन्। लङ्काको सैन्य बलको उत्साह देखेर रामले विभीषणलाई सोधे, मित्र विभीषण, आज उत्साह सहित आउने यी तेजस्वी महावीर चाहिँ को हुन्? विभीषणले उत्तरी द्वारतिर हेरेर भने, हे राघव, त्यो हात्तीमाथि बसेर रणभूमिमा निस्किएको योद्धा अर्को अकम्पन हो। उसका पछाडि आफ्नो रथमा सिंह अङ्कित झण्डा लिएर हातमा धनुष लिएका लङ्काका युवराज इन्द्रजित हुन्। इन्द्रजितका पछाडिको रथमा आउने रावणको अर्को छोरो महापराक्रमी अतिकाय हो। अतिकायको पछि पछि हात्तीमा चढेर आउने वीर महोदर हो। महोदरको पछि त्यो ठूलो घोडामा चढेर आउने पिशाच नामको योद्धा हो। पिशाचको पछि त्यो ठूलो वृषभमा चढ्ने र हातमा त्रिशूल बोक्ने त्रिशिरा हो। त्यो नागको नक्सा अङ्कित ध्वज भएको रथमा आउने महावीर कुम्भ हो। कुम्भको पछिको रथमा आउने शौर्यशाली निकुम्भ हो। त्यसपछि एउटा हातमा धनुष र अर्को हातमा चम्किलो तरवार बोकेर रथमा सवार योद्धाको नाम नरान्तक हो। हे रघुनाथ, त्यो दिव्य रथमा आरूढ अनेक प्रकारका शस्त्र अस्त्र रथमा सजाएर आउने लङ्काका अधिपति विश्वविजेता महाराज रावण हुन्। हे विभीषण, साँच्चै महाराज रावण कान्तिमान र प्रतापी रहेछन्। उनको मुखमण्डलमा एक प्रकारको तेज छ। उनका बारेमा जस्तो सोचेको थिए त्यस्तै रहेछन्। यी लङ्काका योद्धाहरूका बीचमा महाराज रावणलाई यमदूतहरूका बीचमा बसेका यमराज जस्तै देखिन्छ, रामले विभीषणलाई भने। त्यसपछि रामले लक्ष्मणलाई आफ्नो पछाडि बस्ने निर्देश दिएर हातमा धनुष बाण लिएर आफूलाई युद्धका लागि तयार गरे। रावणले आफ्ना महावीर योद्धाहरूलाई भने, आज हामी सबै युद्धका लागि आएको देखेर शत्रुले नगर प्रवेश गर्ने चेष्टा गर्न सक्छन्। यसैले तिमीहरू सबै द्वारमा बसेर नगरको रक्षा गर। म एक्लै शत्रु सेनालाई परास्त गर्नेछु। रावणको आज्ञा पालन गर्दै सबै महारथी द्वारको सुरक्षाका लागि तैनात भए।